भारतीय उमेश पटवाल नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षकको खबर बिहिबार दिउँसो नै आयो, जसलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले लाल मोहर नै लगाइदिए टेलिफोन संवाद मार्फत। दिउँसोसम्म उत्साही सदस्य सचिवको त्यो जोस साँझसम्म अचानक यसरी मर्यो कि प्रशिक्षक उमेश पटवालको स्वागत अत्यन्त खल्लो बन्यो।
Towards the program. First of all, I'd like to invite Paras Khadka.
पटवालको लागि पहिलो गाँसमै ढुङ्गा बन्यो उनको स्वागत।
हामी सबैजना मिलेर चाहिँ नेपाल
24 घण्टा अगाडि क्रिकेट कार्यक्रमको निम्तो मिडियालाई थियो। दिउँसो नै नेपाली क्रिकेटमा नयाँ प्रशिक्षकको आगमनको खबरले साँझ 5:30 बजेको कार्यक्रममा मिडियाको उपस्थिति बाक्लो हुनु स्वाभाविक हो। कार्यक्रम हलमा सम्झौता हस्ताक्षरको ब्यानर पनि टाँगिएको थियो, तर कार्यक्रम निर्धारित समयमा सुरु भएन। सबैजना प्रतीक्षामा थिए सदस्य सचिव केशव कुमार विष्टको। उनको आगमनसँगै प्रशिक्षक पटवाल र सदस्य सचिवले सम्झौता पत्रमा हस्ताक्षर गरी औपचारिक रूपमा प्रशिक्षकलाई स्वागत गर्ने कार्यक्रम थियो। लामो प्रतीक्षा पश्चात सदस्य सचिव नआउने निश्चित भयो अनि ब्यानर हटाइयो र सम्झौता हस्ताक्षर कार्यक्रम प्रशिक्षकसँगको अन्तर्क्रिया कार्यक्रममा परिणत गर्न कप्तान पारस खड्का र म्यानेजर रमन शिवाकोटी बाध्य भए। प्रशिक्षकको व्यवस्थाको लागि आइसिसी र परिषदबीच सम्झौता भएको र परिषदले सम्झौता कार्यक्रम गरी मिडियालाई जानकारी गराउने तय भएको बुझिएको छ। यसर्थ आयोजक नै रहेको परिषद अनि सदस्य सचिवको अनुपस्थिति पेचिलो देखिएको छ। सदस्य सचिवकै निर्देशनमा उमेश पटवाललाई भारतबाट बिहिबार बोलाइएको हो सम्झौताकै लागि। बिहिबार उनी कार्यक्रमभन्दा केही घण्टा अगाडि आइपुगे, तर त्रिपुरेश्वर स्थित कार्यकक्षबाट सदस्य सचिव कार्यक्रम स्थल नक्सालसम्म पुग्न सकेनन्। के कति कारण थियो सोध्न बारम्बार सम्पर्क गर्न खोज्दा सदस्य सचिव सम्पर्कमा नै आएनन्। क्रिकेट टिमभित्र प्रशिक्षक जगत टमाटा र खेलाडी बीचको मनमुटावको अपुष्ट खबर त थियो नै, घोषित कार्यक्रममा सदस्य सचिवको अनुपस्थितिले सो अन्यलतालाई पनि इंगित गरेको छ। यसरी उमेश पटवाल प्रशिक्षक घोषित त भए, तर औपचारिक रूपमा नियुक्त भने अझै भएका छैनन्।
The world. So maybe that's the whole idea. We spoke to a couple of boys earlier, and as you all know that we are looking to